नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमसीसी कुनै सैन्य गठबन्धन नभई विकासको आयोजना भएको गृहमन्त्री बालकृष्ण खाँडको दावी। स्थानीय तहमा गठबन्धन भई निर्वाचनमा जाने भनाई। वडा तहदेखि गठबन्धन जोगाएर जानुपर्ने अहिलेको आवश्यकता रहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। एमालेमा राजनैतिक घातक प्रवृत्ति रहेको भनाई। सुनसरीको धरानमा मोटरसाइकललाई बसले ठक्कर दिँदा एकजना घाइते। घाइते हुनेमा मोटरसाइकल चालक धरान 11 का 25 वर्षीय मोहन राई। धरानको बीपी प्रतिष्ठानलाई सुधार गर्नुपर्ने माग राख्दै काठमाडौँको हामी नेपाल संस्थाले र्यालीसहित धरना कार्यक्रम सुरु। दैनिक डेन्टल अगाडि धरना गरिने। र धरान मेघा हिमालयन कलेजको आयोजनामा सम्पन्न धरान मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको उपाधि आयोजकलाई। अब खबर विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी कुनै सैन्य गठबन्धन नभई विकासको आयोजना भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस धनकुटाले आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै मन्त्री खाँडले बिजुलीको तारबाट सेना र हतियार नभई बिजुली आउने बताउनुभयो। मन्त्री खाँडले सेना आए त्यसको जिम्मा काङ्ग्रेसले जिम्मा लिने बताउँदै नेपालमा डिजल र पेट्रोलको माग बढी भएकाले बिजुलीको उत्पादन बढाउन आवश्यक रहेकाले एमसीसी जस्ता परियोजना आवश्यक रहेको बताउनु भएको छ। फरक प्रसङ्गमा मन्त्री खाँडले मुलुकको संविधान र लोकतन्त्र रक्षाका लागि गठबन्धन बनेको बताउँदै काङ्ग्रेस कमजोर भएमा मात्रै होइन बलियो हुँदा पनि गठबन्धन गर्ने बताउनुभयो। यस्तै तेह्रथुमको कार्यक्रममा मन्त्री खाँडले स्थानीय तहको निर्वाचनमा दलहरूबीच गठबन्धन कायम रहने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय तेह्रथुम भवन उद्घाटन गर्ने क्रममा गृहमन्त्री खाँडले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी बीचको गठबन्धन कायम रहने बताउनुभयो।
यो गठबन्धन आउने आम निर्वाचनसम्म र त्यसपछि पनि यो गठबन्धन कायम रहोस् भन्ने नै हाम्रो सरकारको पनि र हाम्रो पार्टीको पनि चाहना छ। त्यसै लागि स्थानीय तहको निर्वाचनमा पनि आवश्यकता अनुसार गठबन्धन रहनेछ भनेर हाम्रो केन्द्रीय समितिले पनि निर्णय गरेको छ र हाम्रो पनि त्यतापट्टि चाहिँ नै गम्भीरतापूर्वक चासो रहेको छ।
कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री निर्वाचन भयरहित शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
र स्थानीय निर्वाचनमा भाग लिने दलहरूलाई, आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म सरकारको तर्फबाट आश्वस्त गर्न चाहन्छु, निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण हुनेछ। उम्मेदवारले उम्मेदवार बन्ने, मतदाताले स्वतन्त्रपूर्वक आफूले इच्छाएको उम्मेदवारलाई मत दिने वातावरण गराउनको लागि शान्ति सुरक्षाका लागि सरकार प्रतिबद्ध छ।
पर्यटन विकास तथा आर्थिक गतिशीलताका लागि नेपाल सरकार आवश्यक परेको खण्डमा 24 घण्टा सञ्चालन गर्न सक्ने नीति ल्याइएको बताउनुभयो।
नेपाल सरकारले पर्यटन व्यवसायलाई विस्तारित गर्नका लागि र आर्थिक गतिशीलताका लागि सम्भव भएका ठाउँहरूमा यदि आवश्यक पर्यो भने होटल र रेस्टुरेन्टहरू 24 घन्टा नै खोल्न सकिने त्यो चाहिँ नीति बनाएको छ। त्यसैलाई तेह्रथुमका बजारहरूमा पनि यदि यहाँका रेस्टुरेन्ट सञ्चालकहरूले स्थानीय नागरिकलाई अवरोध हुने नगरी, शान्तिमा विघ्न बाधा र खलल नपुर्याउने गरी यहाँको स्थानीय प्रशासनले निर्धारण गरेको मापदण्डलाई उहाँहरूले अवलम्बन गर्नुभयो भने हामीहरूले त्यस्ता ट्याक्स पेयर कर तिर्ने होटलहरूलाई, रेस्टुरेन्टहरूलाई 24 घन्टा खोल्न दिन सकिने खालको नीति अहिले बनाइएको छ।
गृहमन्त्री खाँडले नेपाली काङ्ग्रेस तेह्रथुमले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा लालीगुराँस नगरपालिकाको चोलुङ पार्कमा निर्माण गरिएको सावायतहाङ पाङभेको मौलिक घरको समेत उद्घाटन गर्ने कार्यक्रम रहेको मन्त्री खाँडको सचिवालयले जनाएको छ।
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले वडा तहदेखि गठबन्धन जोगाएर जानुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। धनकुटामा नेकपा एकीकृत समाजवादीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री झाँक्रीले त्यस्तो बताउनु भएको हो। एमालेमा नेपाली राजनीतिको घातक प्रवृत्ति रहेको बताउँदै मन्त्री झाँक्रीले बादशाहको पतन अनिवार्य रहेको बताउनुभयो। धनकुटामा स्थानीय राजनीतिक नेतृत्व राम्रो नभएकाले धनकुटाबाट प्रदेश राजधानी खोसिएको बताउनुभयो। फरक प्रसङ्गमा मन्त्रीले जनता आवास कार्यक्रमको सट्टा सरकारले नयाँ कार्यक्रम ल्याउन लागेको बताउनुभयो। उहाँले ओली सरकारले ल्याएका बजेटविहीन योजना कटौती गरेको बताउँदै ओली सरकारले ल्याएका दमक भ्यू टावर बाहेक कुनैको काम नभएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी सचिव समेत रहनुभएकी झाँक्रीले कोभिडको मारमा परेका व्यवसायका लागि ल्याएको सरकारी रकम दुरुपयोग भएको बताउँदै सरकारले छानबिन गर्ने बताउनुभयो। एकीकृत समाजवादी धनकुटाले आयोजना गरेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्न तथा सहरी विकास मन्त्रालयले गरेको योजनाको अनुगमन गर्न मन्त्री झाँक्री धनकुटा आउनु भएको हो। सुनसरीको धरानमा हिजो दिउँसो मोटरसाइकललाई बसले ठक्कर दिँदा एकजना घाइते बनेका छन्। मोटरसाइकल चालक धरान 11 का 25 वर्षीय मोहन राई गम्भीर घाइते बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। 1:15 बजेतिर भानुचोकबाट तलतिर जाँदै गरेको अवस्थामा को 1 ख 7848 नम्बरको बसले धनकुटे रोडबाट आएको बा 72 प 986 नम्बरको मोटरसाइकललाई ठक्कर दिन पुगेको थियो। उक्त ठक्करबाट मोटरसाइकल चालक राई गम्भीर घाइते बनेका हुन्। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। उनलाई तत्कालै उपचारका लागि बीपी लगिएको थियो। उनको टाउकोमा गम्भीर चोट लागेको बताइएको छ भने चालक फरार छन् भने बसलाई इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार गर्नुपर्ने माग राख्दै काठमाडौँको हामी नेपाल संस्थाले हिजोबाट र्यालीसहित धरना कार्यक्रम सुरु गरेको छ। हरेक दिन धरना कार्यक्रम रहने जनाइएको छ। धरानको भानुचोकबाट र्याली निकाल्दै बीपी प्रतिष्ठानको डेन्टल गेट अगाडि धरना दिएका थिए। धरानबाट आमन्त्रित सदस्य महेश श्रेष्ठले बीपी प्रतिष्ठान बचाउ अभियान सञ्चालन गर्नका लागि काठमाडौँदेखि आएको बताउनुभयो। उहाँहरूले बीपी प्रतिष्ठान सुधार नभइन्जेलसम्मका लागि आन्दोलन जारी राख्ने बताउनुभयो। दैनिक 2 घण्टा धरना कार्यक्रम रहने जनाइएको छ। संस्थाका अध्यक्ष सुदन गुरुङका अनुसार विगत 17 दिनदेखि यहाँको गतिविधिबारे बुझेर बीपी प्रतिष्ठान बचाउ अभियान सुरु गरिएको हो। डेन्टल अगाडि दैनिक धरना दिने र यो कार्यक्रम निरन्तर चल्ने उहाँले बताउनुभयो।
र अहिले चाहिँ अब हाम्रो चाहिँ यो आन्दोलन चाहिँ हाम्रो घोपा बचाउ अभियान हो होइन। अहिले सबैजनाले हामीले भोगेको छौँ, अहिले के भइरहेछ कसो भइरहेछ सबैजना थाहा नै छ होइन। अब यहाँ कसैले आवाज उठाएको नि खासमा उनीहरू टेरेको छैन। अनि त्यसको लागि चाहिँ अब हामी नेपालले चाहिँ हामीले के गर्छौँ, सम्पूर्ण युवाहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरेर चाहिँ हाम्रो भविष्यको लागि हो होइन। हाम्रो के गरी अब आफ्ना आमा बुवाहरू बिरामी भयो भने त्यही ठाउँमा लानुपर्छ, त्यसको सुधारको लागि हो। त्यसको लागि चाहिँ हामीले यो आवाज उठाउन चाहिँ हामी यहाँ दिनका दिन हामी चाहिँ घोपा क्याम्पमा डेन्टल गेटमा हामी जम्मा हुन्छौँ। र आज चाहिँ हाम्रो चाहिँ यहाँदेखि चाहिँ हाम्रो चाहिँ अब यो घोपाको चाहिँ हाम्रो चाहिँ आन्दोलन चाहिँ यहाँबाट सुरु हुन्छ। सो अब यो जबसम्म हाम्रो यो घोपा चेन्ज हुँदैन तबसम्म चाहिँ हामीले यो आन्दोलन चाहिँ निरन्तर जारी नै राख्छौँ। हामीले छोड्दै छोड्दैनौँ। अरूहरूको जस्तो एनर्जी लो होला होइन, हाम्रो त्यस्तो छैन। हाम्रो युवाहरू हो, हाम्रो एनर्जी राम्रो ठाउँमा हामीले युज गर्छौँ र आफ्नो घोपा क्याम्प सुधार्नुमा चाहिँ हामीले फुल प्रयास गर्छौँ।
काठमाडौँको जिल्ला प्रशासनमा दर्ता भए पनि यो संस्थामा धरानका युवाहरू पनि आबद्ध भएकाले यसपटक धरानको बीपी प्रतिष्ठान बचाउ अभियान थालिएको बताइएको छ। बीपी प्रतिष्ठानको विकास र सहकार्यका लागि शुक्रबार मात्रै फ्रेन्ड्स क्लबलाई पुनर्गठन गरिएको छ। बीपी प्रतिष्ठानमा हुने भ्रष्टाचार र अनियमितताको विषयमा हरेक वर्ष महालेखा परीक्षकमा बेरुजो हुने गरेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान जेसिसले डकुमेन्टेसन म्यानेजमेन्ट तथा स्कार बुक तालिम प्रदान गरेको छ। तालिममा आफ्ना कागजातलाई कसरी व्यवस्थापन गर्ने र सिलसिलाबद्ध रूपमा कसरी राख्ने भन्ने बारेमा तालिम दिएको धरान जेसिसका अध्यक्ष प्रतीक श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा जेसिसका पूर्व अध्यक्ष मोहन श्रेष्ठ र जेसिसका हालका कानुनी सल्लाहकार आशिष राज यादवले तालिम दिनुभएको थियो। त्यसै क्रममा अतिथि वक्ताका रूपमा ब्लास्ट टाइम्स दैनिकका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले सिकाइलाई कसरी गर्ने भन्ने विषयमा जानकारी दिएको तालिम निर्देशक कृष्ण केसी वर्माले जानकारी दिनुभयो। तालिममा धरान इटहरीका जेसिस तथा अन्य विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनु भएको थियो। जेसिसले युवाहरूको व्यक्तित्व र नेतृत्व विकास तालिम प्रदान गर्दै आइरहेको छ। तालिममा आफूले सिकेका कुरालाई समाजमा हस्तान्तरण गर्नुपर्ने अध्यक्ष प्रतीक श्रेष्ठले बताउनुभयो। कार्यक्रममा सहभागीहरूलाई धरान जेसिस निवर्तमान अध्यक्ष मणिराज अधिकारीले स्वागत गर्नुभएको थियो भने तालिम निर्देशक कृष्ण केसी वर्माले धन्यवाद मन्तव्य दिनुभएको थियो। कार्यक्रमको सञ्चालन महासचिव ऋषिराम भट्टराईले गर्नुभएको थियो। अब खेल खबर। धरान मेघा हिमालयन कलेजको आयोजनामा सम्पन्न धरान मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको उपाधि आयोजकले जितेको छ। धरानको एम्स एकाडेमीलाई 48-30 अङ्कले आयोजक मेघाले हराउँदै उपाधि जितेको हो। उपाधिसँगै मेघाले नगद 15,000 रुपियाँसहित ट्रफी पाएको छ भने उपविजेता बनेको एम्सले नगद 7,500 रुपियाँसहित ट्रफी पाएको छ। प्रतियोगिताका विजेतालाई प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र कुमार राईले ट्रफीसहित नगद पुरस्कार प्रदान गर्नुभयो। प्रतियोगिताको समापनमा प्रदेश 1को खेलकुद बोर्ड स्थापना गरेर सबै खेलको विकासमा लाग्ने बताउनुभयो।
केही पैसाहरू खेलकुदको लागि छुट्याइएको छ, तर खेलकुद बोर्ड बनाउन ढिला भएको हुनाले खेलकुदहरू स्थगन भएको छ। हामी निकट भविष्यमा नै खेलकुद बोर्ड स्थापना गरिसकेपछि अन्य खेलकुद प्रतियोगिताहरू पनि सम्पन्न गर्नेछौँ र रेवाहाङ स्मृति बास्केटबल अक्षय कोष अथवा बास्केटबल प्रतियोगितालाई पनि यो ढिलो भए पनि कार्यक्रम सम्पन्न भएपछि भए पनि हामी सम्झनेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु।
उहाँले रेवाहाङका मातापिताले आफ्नो छोराको स्मृतिमा खेल खेलाएकोमा धन्यवाद ज्ञापन गर्नुहुँदै यस प्रतियोगितालाई प्रदेश 1 सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो।
भविष्यका दिनमा सरकारको तर्फबाट बास्केटबललाई होस् अथवा रेवाहाङ स्मृतिमा सम्पन्न हुने चाहिँ कार्यक्रम बास्केटबलमा प्रदेश सरकारको तर्फबाट आर्थिक सहयोग हुने म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
यसै क्रममा रेवाहाङका बुबा रेवती रमन राईले प्रतियोगिताका लागि अक्षय कोष खडा गरिदिएको बताउनुभयो। उहाँले उक्त रकम कम्ती भए पनि खेलाडीको प्रोत्साहनका लागि आफूले अक्षय कोष खडा गरिदिएको बताउनुभयो।
अक्षय कोष स्थापना गरिदिएका छौँ। त्यो अक्षय कोषको खैर रकमको हिसाबले कमी होला, तर त्यसको उद्देश्य र लक्ष्यको हिसाबले त्यो महान छ भन्ने मलाई लाग्छ। जो रेवाङ राईको नाममा एउटा खेलाडीहरूको प्रोत्साहनको निमित्त, खेलाडीहरूको विकासको निमित्त, खेलाडीहरूको प्रबन्धको निमित्त, विशेष गरेर बास्केटबल खेलाडीको खेलको निमित्त हामीले जुन जमर्को गरेको छौँ यो थोरै होला, तर यसको माध्यमबाट वास्तवमा अब मुलुकले भोलि राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न सक्नेछन्।
दिवंगत बास्केटबल खेलाडी रेवाहाङ राईको स्मृतिमा चैत 15 गतेदेखि प्रतियोगिता सुरु गरिएको थियो। प्रतियोगितामा प्रदेश 1का 16वटा विद्यालयका टिम सहभागी थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एमसीसी कुनै सैन्य गठबन्धन नभई विकासको आयोजना भएको गृहमन्त्री बालकृष्ण खाँडको दावी। स्थानीय तहमा गठबन्धन भई निर्वाचनमा जाने भनाई। वडा तहदेखि गठबन्धन जोगाएर जानुपर्ने अहिलेको आवश्यकता रहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। एमालेमा राजनैतिक घातक प्रवृत्ति रहेको भनाई। सुनसरीको धरानमा मोटरसाइकललाई बसले ठक्कर दिँदा एकजना घाइते। घाइते हुनेमा मोटरसाइकल चालक धरान 11 का 25 वर्षीय मोहन राई। धरानको बीपी प्रतिष्ठानलाई सुधार गर्नुपर्ने माग राख्दै काठमाडौँको हामी नेपाल संस्थाले र्यालीसहित धरना कार्यक्रम सुरु। दैनिक डेन्टल अगाडि धरना गरिने। र धरान मेघा हिमालयन कलेजको आयोजनामा सम्पन्न धरान मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको उपाधि आयोजकलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।